हाम्रो साउनी पनि आउनु भएको छ, पसल ससल छोडेर सटर थुनेर आउनु भएको छ। आज हामी शनिबार श्रमदानमा छौँ। विष्णुजङ बस्नेतजी हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
यो सरसफाइ अभियानमा सहभागी हुन पाउँदा कस्तो लागेको छ?
ए खुसी लागेको छ, म त यो थुप्रै भइसक्यो यो श्रमदानमा सहभागी भएको। अब म चाहिँ भिडियोमा चाहिँ अब पहिलोचोटि देखिएको होला होइन।
हजुर हजुर हजुर,
अब श्रम नगरिकन, उत्पादन नगरिकन सफाइ पनि हुँदैन, उत्पादन पनि हुँदैन। उत्पादन नगरिकन हामी धनी हुँदैन र हामी सुतेर खाने, गफ गरेर खाने भएको कारणले गर्दाखेरि आज देश बिग्रियो। र हाम्रो केन्द्रीय अध्यक्ष धरानका मेयर साहब हर्क साम्पाङज्यूले भन्नुभयो जस्तो 3 करोड जनताको चाहिँ 6 करोड हातमाथि उठ्नु हो भनेदेखि यो धेरै होइन, 6 वर्षमा यो देश सिङ्गापुर र स्विजरल्यान्डलाई टप्छ भन्ने मलाई चाहिँ लाग्छ।
ल धन्यवाद हजुर।
हस् हस्।
उहाँ ललितपुर,
ल सम्पूर्ण साथीहरूलाई र निर्वाचन क्षेत्र 165वटै निर्वाचन क्षेत्रका उम्मेदवारहरूलाई र त्यहाँका जनताहरूलाई म के अपिल गर्न चाहन्छु भने माटो चुनाव चिन्हमा भोट हाल्नुहोला। र तपाईँहरू के छ भने अब गफ गरेर, मासु भात खुवाएर, तेल हालेर, पैसाले भोट किनेर देश डुबाउनेहरूलाई होइन, अब श्रम गरेर उत्पादन गर्नेहरूलाई र तपाईँलाई सबै जनताहरूलाई चाहिँ श्रमिक बनाउने, जागरुक बनाउने र चेतनशील बनाउने चाहिँ उम्मेदवारहरूलाई भोट दिनु होला भन्न पनि चाहन्छु। र सबैजना चाहिँ प्रत्येक शनिबार हामी यो श्रमदान गरिरहेछौँ र सबै जनताहरू श्रमदानमा सहभागी जनाउनु हुन म हार्दिक अपिल पनि गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने ललितपुर वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरेर म क्षेत्र नम्बर 3 को उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर 3 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको क्षेत्र नम्बर 3 मा म घर दैलो गर्दै म अब केही समयपछि आउँदैछु र तपाईँहरूको समस्या गुनासाहरू के छन् भन्नुहोस्, मैले सक्ने म तपाईँहरूलाई बाचा गर्छु भनेर र नसक्ने कुरा म कहिले पनि बाचा गर्दिनँ। र माटो चुनाव चिन्हमा भोट हालेर श्रम संस्कृति पार्टीलाई यो देशको पहिलो पार्टी बनाउनुहोस् र हामी गफ गर्दैनौँ, काम गरेर देखाउँछौँ र यो देश बनाउने जिम्मा हर्क साम्पाङ लगायत उहाँको टिमलाई दिनुहोस् भन्न अपिल पनि गर्न चाहन्छु र माटो चुनाव चिन्हमा भोट हाल्न पनि म हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद। हाम्रो ललितपुर क्षेत्र नम्बर 3 का प्रत्यक्ष हाम्रो उहाँ हाम्रो विष्णुजङ बस्नेत चाहिँ ललितपुर जिल्ला क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। ल हाम्रो यहाँ सरोज राई हुनुहुन्छ, हाम्रो क्षेत्र नम्बर 2 ललितपुरबाट प्रत्यक्ष उम्मेदवार। यहाँ अहिले उहाँ धमाधम यो झाडी फालिरहनु भएको छ। उहाँलाई श्रमदान गरेर देश बन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ उहाँ। श्रमदानबाट देश बन्छ होइन त हाम्रो सरोज राईज्यू?
यो श्रमदान भन्दा अर्को विकल्पै छैन।
हजुर
हामीले घोषणा राखेको छौँ होइन, हप्तामा 3 दिन मात्रै स्कुल लगाउने र 4 दिन श्रम गर्ने र हाम्रो जति पनि विभागीय अफिसहरू पनि हामी 3 दिन मात्रै ओपन गर्छौँ।
हजुर,
र हाम्रो योजना त्यो सैन्य सेनालाई पनि हाम्रो चाहिँ ग्रेट वालमा राख्ने अथवा इन्डिया र चाइनाको बोर्डरमा राख्ने र बाँकी 4जनालाई चाहिँ 4 दिन चाहिँ हामी श्रमदान गर्छौँ भन्ने हाम्रो योजना र एजेन्डा र हाम्रो विधानमै घोषणा गरेको छौँ। र देश बनाउनको लागि श्रमदान भन्दा अरू विकल्प छैन। अब गफले होइन, औजारले देश बन्छ, यति मात्रै हामी घोषणा गरिरहेको छौँ।
ल धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सरोज राई, ललितपुर जिल्ला प्रत्यक्षतर्फ क्षेत्र नम्बर 1 को उम्मेदवार।
हो हो।
अहिले उहाँ धमाधम यहाँ झाडी फाड्दै हुनुहुन्छ। मैले उहाँलाई थोरै बेर अल्मलाएँ र फेरि उहाँले फेरि पुनः उहाँको आफ्नो श्रमदान अभियान झाडी फाड्ने काम सुरु गरिसक्नु भएको छ। ल उहाँलाई धेरै धेरै बधाई छ, जितको अग्रिम शुभकामना। अनि हाम्रा अरू साथीहरू यता गर्दै हुनुहुन्छ। ए हाम्रा चाहिँ जेनजीहरू युवाहरू हाम्रो नयाँ नयाँ श्रमदाताहरू पनि आउनु भएको छ आज। अनि हामी यहाँ केही चाहिँ भिडियो बनाउँदैछौँ। हाम्रो विष्णुजी पनि यता भारी सारी बोरा सोरा लिएर आउँदै हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू पनि यता आउनुभयो, अघि उतापट्टि गर्दै हुनुहुन्थ्यो। ल सबैजनालाई धेरै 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 स्वागत छ।